दर्शकवृन्द नमस्कार। कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। आत्मवृत्तान्त अर्थात् जीवन कहानी, एउटा सम्पूर्ण जीवन कथा। हामी यस कार्यक्रममा फरक फरक व्यक्तिको व्यक्तित्व केलाउने गर्छौँ र आज पनि हामी एउटा त्यस्तो मान्छेसँग जसले तपाईँ हामीलाई मलमपट्टि गर्नुभयो, जसले दुखेको घाउमा मलमपट्टि गर्नुभयो, कतिलाई काख दिनुभयो, कतिलाई साथ दिनुभयो, उहाँ हुनुहुन्छ डाक्टर भोला रिजाल। वर्तमान इतिहासको पर्यायवाची हो। इतिहासले नै भविष्य निर्माण गर्ने मापदण्ड बनाएको हुन्छ। जीवन र जिन्दगीको परिभाषा खोज्दै अनि बुझ्दै जाँदा हरेक जिन्दगीभित्र यस्ता कथाहरू लुकेका हुन्छन्, जुन कथाहरू साँच्चै कथा नभएर यथार्थ हुन्। त्यही यथार्थको धरातलमा उभिएर एकछिन मान्छे आफूले आफूलाई खोतल्दै जाने हो भने जीवनको पारदर्शिता खुला रूपमा देखिन थाल्छ। अनि मान्छेभित्रका इच्छा र आकांक्षा मात्र होइन, ऊ भित्रका बन्द ढोकाहरू खुल्दै जान्छन् अनि त्यहाँभित्र भएका रङहरूले आफै आकार दिएर एउटा सुन्दर अनि सफा चित्र बन्न जान्छ। जुन चित्र हेरेर मानिस कहिले निकै उत्साहित हुन्छ भने कहिले अलि भावुक पनि। लामो सफरको यो महायात्रामा कसैलाई अलि बढी नै पाए जस्तो अनुभूति भएको हुन्छ त कसैलाई गुमाएको पनि। के पाएँ र के गुमाएँ भन्दा पनि के गरेँ र के गर्न बाँकी भन्ने कुराले अलि बढी नै अर्थ राखेको हुने रहेछ। के गर्न बाँकी छ भन्ने खोजमै निकै रफ्तारमा जीवन आज पनि दौडिरहेको छ। कसैलाई काख दिँदै, कसैलाई साख दिँदै अनि कसैलाई जीवन र कसैलाई मृत्यु पनि। नचाहँदा नचाहँदै पनि आफ्नै अगाडि कसैले आँखा बन्द गरिदिँदाको पीडा सायद अनुभूति गर्नेलाई मात्र थाहा हुन्छ। कति जटिल र कष्टकर हुन्छ त्यो क्षण। तर आशा मारिसकेकाहरू बिउजिएर जब डाक्टर साहब भन्न थाल्छन् अनि जीवनसँग निराश भएकाहरू आफ्नो आकांक्षा पूरा भएर पुलकित बन्दै भविष्य खोज्न थाल्छन्, आफ्ना सन्तति हेरेर त्यो क्षणको कल्पना अनि अनुभूति सायद कमैले महसुस गर्न पाएका होलान्। जीवन सफल या असफल के भन्ने, दुःख या सुख केलाई भन्ने, यसरी बगिरहेको छ 7 दशकको यो महायात्रा। आज पनि सफलताको प्रयत्नमा महासागर तर्ने अभिलाषा बोकेर। 2004 साल कार्तिक 14 गते धरान सुनसरीको सम्पन्न परिवारमा जन्मिनुभएका भोला रिजाल सानैबाट सुशील स्वभाव, अनुशासित र स्पष्ट वक्ता हुनुहुन्थ्यो। हजुरबा शिक्षा प्रेमी र दूरदर्शी स्वभाव भएकोले उहाँलाई पढ्न लेख्नमा कुनै समस्या भएन। कुराकानीको सुरुवात हामी उहाँको बाल्यकालबाट गर्यौं।
2004 साल कार्तिक 14 गते धरान पुरानो बजारमा हामीहरू चाहिँ हाम्रो पुर्खौली घर धनकुटा सिबुवा। मेरो ग्रान्डफादर जिजु बुवा चाहिँ एकदमै पूर्वाञ्चलमा एउटा शिक्षाप्रेमी दूरदर्शी व्यक्तिको रूपमा चिनिनुहुन्छ ध्रुवलाल रिजाल। र मलाई याद छ, म सानै हुँदाखेरि पनि उहाँसँग यस्ता कोही व्यक्तिहरू विराटनगर धरानमा थिएनन् जसले उहाँसँग परामर्श लिन नआएको होस्, कोही पनि है मेरो हजुरबासँग। त्यही कारणले उहाँहरूले 1900को अन्तिम शतकतिर धनकुटा छोडेर केटाकेटीहरूलाई पढाउन अप्ठ्यारो भयो भनेर धरान सर्नुभयो।
उहाँहरूको पढाइ लेखाइको लागि नै धनकुटाबाट धरान झर्नुभएका हजुरबा ध्रुव सानोमा औपचारिक शिक्षा भारतबाट ल्याइएका शिक्षक निर्भनारायणसँग घरमै गर्नुभयो।
इन्डिया गएर भारतवर्षबाट टिचर ल्याएर आफ्ना छोरा नाति नातिनीहरूलाई पढाउनको लागि धनकुटा पनि टिचर लगेर पढाएको हो त्यतिखेर।
त्यतिखेर एकदमै चेतना भएको
त्यही त। अनि मलाई चाहिँ मेरो जिजु बुबासँग एकदमै क्लोज एट्याचमेन्ट। म मेरो बुबा जन्नी प्रसाद रिजाल र पूर्णमाया रिजालको दुईटा छोरीपछि म जन्मिएको छोरा। अनि मेरो ग्रान्डफादरले, जिजु बुवाले चाहिँ मलाई एकदमै माया गर्ने होइन, जहाँ जाँदाखेरि पनि मलाई लिएर जाने। त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति क्लोज एट्याचमेन्ट भयो। र जब उहाँहरू विराटनगर ओर्लिनु भयो धरानबाट पनि, अनि त्यसमा पनि मलाई चाहिँ चस्कामा गए पनि सँगै लानुहुन्थ्यो। र ती कुराहरूले मेरो ग्रान्डफादर को बारेमा र उहाँको प्रतिभाको बारेमा, उहाँको एउटा इन्टेलेक्चुअल एउटा परिकल्पनाको बारेमा चाहिँ म यति प्रभावित भएको। उहाँले के भन्नुभयो भनेदेखि जब नारायण प्रसाद, नगेन्द्र प्रसाद रिजालका फादर होइन, जो प्रधानमन्त्री हुनुभयो पहिले, अनि विष्णु प्रसाद चाहिँ उहाँको फादर, नारायण प्रसाद काका, उहाँले एक दिन मलाई भनेको के छ याद छ भनेदेखि, हेर तिमीहरूले जतिसुकै जे गर, जति धन कमाओ, शिक्षाको विकल्पमा केही पनि काम लाग्दैन।
5 क्लासमा धरान पब्लिक हाई स्कुलमा भर्ना भएपछि औपचारिक शिक्षा सुरु गर्नुभएका उहाँसँग त्यसपछिको पढाइको विषयमा हामीले सोध्दै गयौँ।
मेरो चाहिँ अब के भयो भनेदेखि मैले विराटनगरमा भारतबाट ल्याएको टिचरले हामीहरूलाई चाहिँ यो मलाई लाग्छ 2007 साल, 8 साल, 9 साल, 10 साल, 11 सालसम्म निर्भय नारायण भन्ने टिचरले हामीलाई पढाउनु भयो। त्यसपछि मेरो फादरलाई चाहिँ जब इटहरी पोस्टिङ भयो भनौँ न, सारी जानुभयो, त्यसपछि म धेरै दिन इटहरी नबसेर अनि पब्लिक हाई स्कुल धरानमा गएर अनि धरानमा म गएँ।
धरानमै फर्किनु,
फादरहरू चाहिँ इटहरीमै हुनुहुन्थ्यो, म चाहिँ अनि धरानमा गएँ। फेरि धरानमा गएर मैले पब्लिक हाई स्कुलमा त्यहाँनिर 5 क्लासमा मैले जोइन गरेँ
त्योभन्दा यता घरमै पढ्नुभयो त्यही सरसँग।
घरमै। निर्भय नारायण सरसँग पढियो। त्यसपछि उहाँ गएर टेस्ट दिने भन्यो। टेस्ट दिँदाखेरि मैले कति 5-7 दिन 10 दिन जति 5 क्लासमा बसेँ। त्यसपछि हरिहर झा त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो, उहाँले बोलाएर अनि तैँले त यो सबै सकेको रहेछस्, तँ 6 क्लासमा जान्छस् भन्नुभयो। मलाई के थियो र, म जान्छु सर भने 6 क्लासमा लगेर राखिदिनु भयो। त्यसपछि देवीलाल सरहरू, राजेन्द्र सरहरूले अनि किन हो थाहा छैन मलाई माया गर्नुहुन्थ्यो, धेरै नै माया गर्नुहुन्थ्यो। म स्कुलमा गाउने कम्पिटिसन हुन्थ्यो, बोल्ने कम्पिटिसन हुन्थ्यो होइन, त्यसमा स्पोर्ट्समा सबैतिर म अलिअलि अलिअलि अगाडि थिएँ म सबैभन्दा।
ट्यालेन्ट घरमा कोही पाहुना आएपछि हजुरबाले गीत गाउन लगाउने, कहिले कविता भन्न लगाउने गरेकोले पनि अलि बढी नै उत्साहित बनेर नयाँ नयाँ सोच्न थाल्नुभयो।
अब जतिखेर हामीहरू भर्खर भर्खर 8-10 वर्षका थियौँ होइन, त्यतिखेर पनि कोही बाहिरको मान्छेहरू आउनुभयो। अब विश्वेश्वर कोइराला आउनुभयो होइन। अब हामीहरू त विराटनगरमा एउटै परिवार जस्तो भएर हामीहरू हुर्क्यौँ। आउँदाखेरि पनि उहाँले भन्ने, भोला एउटा कविता सुनाइदे त, एउटा गीत गाइदे त भनेर हामीहरूलाई त्यसरी इन्करेज गर्ने बाहिरको मान्छेहरू आउँदाखेरि पनि होइन। अनि अब म धरानमा हुँदाखेरि मलाई याद छ त्यहाँ प्रोफेसर जियाउल हक हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर अलिकति बुद्धिजीवीमा कहलाएको हिरालाल विश्वकर्मा हुनुहुन्थ्यो होइन। मेरो काका महाप्रसाद रिजाल, मेरो दाजु कालीप्रसाद रिजाल, महाप्रसाद रिजाल चाहिँ धरान कलेजको फाउन्डर प्रिन्सिपल होइन। त्यसले गर्दाखेरि यो हाम्रो ग्रान्डफादरकै एउटा then हो, एउटा ईश्वरीय वरदानै हो भन्छु म यसलाई, सरस्वतीकै, कि हाम्रो परिवार चाहिँ परिवारमै त्यसरी आयो होइन।
जसले गर्दा 5 क्लास पढ्दा नै उहाँ गीत गाउनुहुन्थ्यो। गीत गाएर कम्पिटिसनमा पहिलो हुने उहाँलाई हामीले ती गीत गाएर सुनाउन पनि आग्रह गर्यौं।
अब 5 क्लासको कुरा हो, म 6 क्लासमा पनि गएको थिइनँ। मेरो एकजना साथी र म फर्स्ट सेकेन्ड भयौँ गाउनेमा होइन। अनि हामीहरूलाई चाहिँ हाम्रो कलेज स्कुलबाट सेलेक्सन गरेर अर्को स्कुलको गाउनेमा पठायो होइन।
ए
अब मलाई त त्यो सानैदेखिको त्यो बानी, मान्छे देखेपछि झन् मजा लाग्ने।
झन् आउने
त्यो मेरो अर्को साथी चाहिँ
मान्छे देखेपछि लुक्ने।
तस्बिर तेरे गर्छ, चुप्प लाग्छ, त्यो घाँटी सुक्छ, प्याक प्याक हुन्छ, बोल्नै सक्दैन होइन। त्यतिखेर अब हिन्दी नेपाली, मैले चाहिँ नेपाली गाना हाम्रो कालीप्रसाद दाईको गाइरहेको थिएँ, ए आमा ए आमा विश्वको लडाइँमा भन्ने होइन।
त्यतिखेर 5 क्लास पढ्नु
5 क्लास पढ्दाखेरि होइन, त्यो
कसरी गाउनुभयो? 5 क्लास पढेको एउटा गीत गाउनु,
होइन मैले भाग लिएर फर्स्ट भएको गाना हो यो। कालीप्रसाद दाईले भर्खर भर्खर त्यो सेकेन्ड वर्ल्ड वार पछि त्यो मिश्रको त्यो विश्वको लडाइँमा नि भर्ना हुने कुरालाई लिएर लेख्नु भएको थियो। हामीले किताबमा पढ्यौँ, किताबमा पढिसकेपछि अनि त्यसको कस्तो छ यसको ट्युन भनेर कालीप्रसाद दाई चाहिँ त्यहाँ आएको बेलामा उहाँले बालाई सुनाएको ठ्याक्कै कानमा परिरहेको थियो। अनि मैले चाहिँ त्यो क्लासमा उहाँहरू हुनुहुन्न थियो त्यति बेला, अब कोही पनि, कोही धनकुटा हुनुहुन्थ्यो, कोही कता हुनुहुन्थ्यो। ए आमा ए आमा विश्वको लडाइँमा जानु भन्दिने भए भर्ती खुल्यो रे भन्छ होइन। अनि आमाले ए छोरा ए छोरा मेरा नयनका तारा आफ्नो धन्दा गर्नु है भर्ती खुल्न दे। आमा जानु नदिने, छोराले चाहिँ जान्छु भन्ने होइन। अनि फुसकाई झुप्रके भव्य महला हरियाली बालिके पाखा सयाला बमको प्रभावले राख हुन्छ सब नै छाई घर गर्नु के भर्ती खुल्यो रे। ए आमा ए आमा विश्वको लडाइँमा जानु भन्दिने भए भर्ती खुल्यो रे।
यो गीत 5 क्लास पढ्नु।
5 क्लास पढ्दाखेरि मैले कम्पिटिसनमा यो, अनि मलाई याद छ मित्र सेनले गाउनुभएको एउटा होमी पिमी चोचो लाल रङ्गी साइली चोचो लाल रङ्गी बट्यौलीको बजारैमा लाहा छ कि छैन साइली लाहा छ कि छैन पिरतीले नेठो काट्यो थाहा छ कि छैन साइला थाहा छ कि छैन। यस्ता खालका गीतहरू जति सुनिन्थ्यो, चाहे धर्मराजले गाएका हुन्, चाहे मित्रसेनले गाएका हुन्, चाहे रत्न प्रकाशले गाएका हुन् होइन, ती गानाहरू चाहिँ एकपल्ट नाति दाईले गाएका गानाहरू कतिपल्ट गाइयो, पहाड बसी वनमा खेली। यसरी हामीहरू चाहिँ सानैदेखि ती गीतहरूलाई गुनगुनाउने हुँदाखेरि अनि लेख्न थालियो।
डाक्टर भोला रिजालसँग हामी कुराकानी गरिरहेका छौँ। पछि परिवारमा अंशबण्डा पनि भयो। सायद त्यही पारिवारिक कारणले आदर्श विद्यालय विराटनगरमा 10 क्लासमा भर्ना भएर पढाइ सुरु गर्नुभएका उहाँले त्यति नै बेला 12 वर्षकी सानी सरलासँग बिहे पनि गर्नुभयो। हामी अचम्भित भयौँ, यति सानो उमेरमा के को बिहे गर्ने मन चलेको होला भनेर।
हाम्रो फादरहरूको चाहिँ अंशभण्डा भयो। अंशभण्डा भएपछि मेरो फादरलाई विराटनगर, धरानको होइन कि अब विराटनगरको घर पर्यो। त्यसले गर्दाखेरि हामीहरू विराटनगर सर्नु पर्यो। अनि मैले ट्रान्सफर सर्टिफिकेट लिएँ। अनि धरानबाट विराटनगरमा पनि आदर्श विद्यालय Biratnagar, public high school Dharan, विराटनगरको आदर्श विद्यालय, त्यहाँबाट मैले अनि
आदर्श विद्यालयमा विद्यालयमा कतिमा भर्ना हुनुभयो त्यहाँ गएर?
दसमा ट्रान्सफर सर्टिफिकेट लिएर आएँ।
10मा भर्ना हुनुभयो।
ती मैले 10मा 19 सालमा अनि एसएलसी गरेँ मैले।
त्यहीँबाट तपाईँ अब एसएलसी गर्नुभयो 19 सालमा।
अनि त्यही साल बिए पनि भयो, पहिले बिए भयो अनि एसएलसी गरेँ। म 15 वर्षको थिएँ बिए हुँदाखेरि
15 वर्षमै बिहे भयो।
बिए भयो।
के थियो भनेदेखि मेरो ग्रान्डफादरले त्यतिखेर अब काशीबास जानको लागि उहाँ तयार गर्दै हुनुहुन्थ्यो। म चाहिँ अब सबै छोराछोरीहरूलाई पनि मैले जिम्मा लगाएँ, सब चिज भयो होइन। त्यसपछि म अब तिमीहरू सबैजना गरी खान सक्ने भयो। म चाहिँ आमैलाई भनेको हाम्रो ग्रान्डफादरलाई लिएर म चाहिँ काशीबास जान्छु भन्नुभयो। अनि त्यही सिलसिला चलिरहँदाखेरि अनि उहाँले के भन्नु भनेदेखि मेरो एउटा धोको चाहिँ यो भोलाको बिहे गरेको हेर्न पाएदेखि मलाई मनमा धेरै सन्तोष हुन्थ्यो भन्नुभएछ मेरो फादरलाई। अब यस्ता कुराहरू आउँदाखेरि हामीहरू यस्तो असमञ्जसमा पऱ्यौँ, अप्ठ्यारो भयो कि नाइ भन्न पनि अप्ठ्यारो हुन्छ, भन्न पनि अप्ठ्यारो। तर मैले नाइ भन्न सकिनँ। हेर्नुहोस्, मैले सानोदेखि भने नि मसँग यस्तो क्लोज एउटा एट्याचमेन्ट, अनि त्यसले गर्दाखेरि म 15 वर्षको थिएँ। अनि मेरो मिसेस सरला, उनीहरू धरानको घिमिरे परिवार भनेपछि एकदमै राम्रो रेपुटेड परिवार, ऊ चाहिँ कान्छी छोरी, जम्मा 12 वर्षकी।
तर हजुरबाले जे भन्यो त्यो मान्ने नाति भोला रिजाल हामीसँग आजको डाक्टर भोला रिजाल होइन, त्यति बेलाकै हजुरबा ध्रुवलाल रिजालको नाति बनेर प्रस्तुत हुन थाल्नुभयो।
म जति हजुरबुवासँग अरू कुनै नातिहरू बस्न पाए कि पाएनन् मलाई थाहा छैन, किनभनेदेखि म चाहिँ एकदम नाम मेरो राखेको पनि उहाँले त्यहाँ अगाडि बस भनेर भनिसकेपछि उहाँले त्यो मलाई फेरि नबोलाउन्जेल नउठाउन्जेलसम्म म त्यो ठाउँमा बसेको बसै गर्थेँ अरे, होइन। त्यसैले मेरो नाम पनि भोला राखेको उहाँले नै हो, होइन। अनि मलाई एउटा हुन्छ नि उहाँको एउटा फेसमै दैवीय शक्ति मलाई त्यो अनुभूति हुन्थ्यो क्या। अनि मलाई विराटरमा हामीहरू एसएलसी पास गऱ्यौँ, त्यसपछि आइएससी जोइन गऱ्यौँ। मेरो माइलो बुवाको छोरा तिलक रिजाल र म सधैँ सँगसँगै थियौँ क्या। अनि त्यसपछि हामी दुवैजनालाई ग्रान्डफादरले के भन्नुभयो भने विराटनको पढाइ राम्रो भएन, फर्स्ट ब्याच हामीहरू आइएससीको, अनि हिँड बनारस भन्नुभयो। हिँड भनेको भोलिपल्ट पोका पन्तरमा बाँधेर हामीहरू उहाँको पछि लागेर बनारस गयौँ। फेरि गोदावरीमा एउटा महिला हकित अधिकारको प्रोग्राममा मलाई गेस्ट बनाएर बोलाइएको थियो। अनि मैले यही कुरा मैले मेरो जिजु बुबाले भनेका कुरा म आज कति सान्दर्भिक छ म तपाईँहरूको अगाडि राख्छु। तपाईँहरू पैतृक सम्पत्ति यो अंशका कुराहरू गर्दै हुनुहुन्छ, म त्यो धारबाट पृथक हुन चाहन्छु। म जतिखेर मैले गौँथली चलचित्र बनाएँ त्यहाँ पनि मैले त्यही कुरो लेखेको छु, मलाई शिक्षा दिए पुग्छ, मलाई कुनै भिक्षा चाहिँदैन भनेर मैले त्यो कुरालाई नै ज्यादा जोड दिएर मैले लेखेको छु। त्यसकारण म आज पनि मैले दिनुपर्ने तपाईँहरूलाई एउटै मात्रै मेरो यो फुलेको कपालले तपाईँहरूलाई मैले आशीर्वादै दिनुपर्दा पनि म के भन्छु भनेदेखि शिक्षाको विकल्प चाहिँ दुनियाँमा केही पनि छैन। अरू सबै चिजका विकल्प छन्, शिक्षाको विकल्प छैन। र शिक्षा दिएपछि अरू केही पनि चाहिँदैन भन्ने पनि तपाईँहरू टेक it for granted. म जापानमा जाँदाखेरि एकजना 98 इयर्सको ओल्ड सबभन्दा रेप्युटेड मान्छेलाई त्यहाँ म चाहिँ टिचिङ हस्पिटलको डाइरेक्टरको नाताले जाँदाखेरि उनीहरूले धेरै भिभिआइपी मलाई ऊ सम्मान दिएको थियो। अनि एउटा क्वेसन सोध्न मलाई उहाँलाई जिम्मा दिए, मतलब चान्स दिएको थियो, तपाईँ जे सोध्नुहुन्छ एउटा क्वेसन मात्रै उहाँलाई सोध्नुहोस् भने। अनि मैले के सोधेँ भनेदेखि तपाईँहरूको सेकेन्ड वर्ल्ड वारमा त्यत्रो डिभास्टेटेड भएको जापान आज आएर पुरा विश्वभरिमा एउटा त्यति राम्रो इकोनोमिक ग्रोथ गरेर तपाईँहरूको आएको छ, त्यसको कारण मलाई बताइदिनुहोस् भने मैले भन्दा भेरी सिम्पल, भेरी सिम्पल भने, होइन, टुटेफुटे अङ्ग्रेजी बोल्ने, भेरी सिम्पल। 1945 मा जापानमा 100% एजुकेसन रहेछ, हेर्नुहोस्। अनि उसले के भन्यो भनेदेखि जुन देशमा जुन ठाउँमा 100% एजुकेसन हुन्छ त्यो ठाउँमा कुनै पनि चिजको बिउ रोप्नलाई अप्ठ्यारो पर्दैन।
हामीले त्यही रोपेको मात्रै हो भने।
जब पहिलेको अनुभूति ताजा बन्न थाल्छ, सायद त्यति बेला जीवनका सातै रङ खुलेको महसुस हुने रहेछ। हामीले धेरै जीवनहरूलाई निकै नजिकबाट निहाल्यौँ पनि। डाक्टर भोला रिजाल पनि निरन्तर यात्राको रफ्तारमा नरोकिएको एउटा सफल यात्रीभन्दा फरक नपर्ला। हामी कुरा गर्दै गयौँ। जीवन र जिन्दगीको यो महासफरमा अत्यन्त पारदर्शी र धेरै तरङ्गहरू पनि देखिए, जुन तरङ्गहरूमा हामी पनि तरङ्गित हुँदै गयौँ। कति रमाइलो छ जीवन। सायद यिनै अनुभूतिहरूको निखारमा उहाँसँग देश दुनियाँका भावनाहरू अनि पीडा र वेदनाका भावहरू शब्दमा उतारेर बनाएको माला भेट्यौँ अनि फेरि सोध्यौँ, कसरी कोरिए यी शब्दहरू?
आँखा खोल्ने पनि शिक्षा, मन खोल्ने पनि शिक्षा। एउटा सानो म आफ्नै दिन्छु। मैले अहिले एउटा आफ्नै कृति पनि प्रकाशन गर्नतिर लागिरहेको छु। अब 2000-2500 गीतहरू त लेखियो होइन, तर प्रकाशनको नाममा जमा 100-150 एउटा मेरो पौवा पार्टी भन्ने लेखेँ, त्यसपछि 58-60वटा गीत गौँथलीमा लेखियो होइन। त्योभन्दा बाहेक फाटफुट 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 त्यो लेखिएको भन्दा प्रकाशित भन्दा बाहेक छैन। अनि मलाई धेरैजनाले तपाईँ किन गर्नुहुन्न भन्दाखेरि अनि मेरो आँखा खुल्यो। वास्तवमा मैले जब अनि अब गराउनु त केही भनेर जब मैले समेट्न थालेँ, मैले समेट्न सकिनँ। अनि मैले एकजना प्रिन्सिपल ब्रिलियन्ट कलेजका दुर्गा नेपालजीलाई मैले रिक्वेस्ट गरेँ कि can you help me भनेर। यति खुसी हुनुभयो। अनि उहाँले मलाई अहिले फर the last 1.5 वर्षदेखि उहाँले मलाई हेल्प गर्दै हुनुहुन्छ। सबै उहाँले बटुल्नुभयो, कहाँ कहाँ के के थिए, सानो सानो डायरीहरू पनि लिएर लेख्दाखेरि अहिले उहाँले त्यो मेरो कविता मेरो गीत उहाँले हरेक लाइन लाइन पढ्नुभयो र त्यसलाई अहिले त्यो कम्पाइल गरिदिनु भयो होइन, लेखिदिनु भयो।
किताब अहिले
अहिले किताब आउँछ अब, तर अहिले चाहिँ कमसेकम एक ठाउँमा त्यो चिज आयो। त्यो चिज आउँदाखेरि अनि उहाँले के भन्नु भनेदेखि मैले त ढुङ्गो खोज्दाखेरि देउता पाएछु, मैले त अहिलेसम्म अनुभूति गर्न नसकेको यत्रो, मैले उहाँ नेपालीकै प्रोफेसर, मैले यत्रो अध्ययन गर्दाखेरि पनि मैले यति कर्मबोधका गीतहरू मैले पढ्न पाएको रहेनछ। अब त यसबाट म एउटा काव्य सिर्जना गर्न सक्छु मेरो आफ्नै भनेर उहाँ पनि आफ्नै लेख्दै हुनुहुन्छ फेरि अब होइन, ती कुराहरूलाई
हजुरको जुन त्यो देखेर गीतहरू देखेर उहाँहरूलाई पनि इन्करेज
लेखेका गीतहरूबाट होइन। त्यसकारण अनि मैले मेरो के भनाइ छ भनेदेखि मलाई के आँखा खुलेको छ, अहिले मैले जुन गीतहरू लेखेको छु, रित्तिँदैन कहिले सिद्धिँदैन कहिले हुनेले नहुनेलाई दिएर होइन, हिरा मोती खाने होइन, सुन चाँदी लाने होइन, पानी नै पिउने हो होइन। यी सब कुराहरू जुन अहिले मैले लेखेको छु। अनि एउटा मैले अहिले रामकृष्ण ढकाललाई गाउने दिएको छु, मेरो हातमा न गीता थियो, मेरो हातमा न गीता थियो, न बाइबल थियो, न कुरान थियो, जगमा पहिलो जब नेत्र खुल्यो, when I was born, जगमा पहिलो जब नेत्र खुल्यो, जगको सब सृष्टि समान थियो। अहिले आएर म कोही हिन्दू भयो, कोही मुसलमान भयो, कोही सिख भयो, कोही इसाई भयो, तर म जन्मिँदा त मेरो हातमा केही पनि थियो होइन।
मान्छे मात्र
मलाई के लाग्छ भनेदेखि नि, मैले जब म मान्दिनँ जात र धर्म कसैको, म मानिस हुँ गर्छु कदर्म सबैको लेखेको नि धरानमा हुँदाखेरि हो। मैले 9 क्लासमा पढ्दाखेरि भनेको मतलब म 13-14 वर्षको मात्रै हुनुपर्छ जतिखेर मैले त्यो लेखेको थिएँ होला। त्यतिखेरको वास्तव भन्नुहुन्छ भनेदेखि नि छुवाछुत यति बेसी थियो। हाम्रो रिजाल परिवार बाहुन परिवारको घरमा न एउटा मुसलमान आउन पाउँथ्यो, न एउटा कामी आउन पाउँथ्यो।
त्यो आए पनि बाहिर बसेर खाने
बाहिर बसेर बारदलीमासम्म आउँथ्यो कि त्यो पनि आउन पाउँदैन थियो, त्यो पटाङ्गी नै काट्न पाउँदैन थियो भन्नुहोस् न। त्यतिखेर पनि महाप्रसाद रिजाल काकाले उनीहरूलाई आफ्नो कोठामा, घरको कोठामा ल्याएर त्यहाँ खुवाउनुहुन्थ्यो। त्यो खुवाएको कोठामा मभन्दा बाहेक अरू कुनै पनि भाइ भतिजाहरू जान पाउँदैन थिए। हेर्नुहोस्, अब म चाहिँ के हो थाहा छैन, जा भोला तल गएर यो किनेरले, यसो गरेरले, यसो गरेरले, म के थिएँ थाहा छैन मलाई होइन।
किन?
तर उहाँले मलाई शिक्षा पनि त्यति नै दिनुहुन्थ्यो, काम पनि उहाँलाई परेको इन्टरनल कामहरू, जस्तो म कसैलाई पनि त्यसरी भन्दिनँ थिएँ कि फलानु आउनुभयो आज, यसरी जानुभयो, भित्र बसेर चुरोट खानुभयो भनेर म सायद कसैलाई पनि अहिलेसम्म पनि म सुनाउँदिनँ थिएँ, होइन। त्यसले गर्दाखेरि मलाई कन्फिडेन्समा लिएर पनि होला। त्यो एउटा जुन हाम्रो घरको इन्भाइरोमेन्टमा महाप्रसाद रिजालले जसरी जियाउल हकहरूदेखि लिएर हिरालाल विश्वकर्माजीहरूलाई माथि ल्याएर कोठामा खुवाएर जे गर्नुहुन्थ्यो नि, सायद मेरो मनमा नि त्यो सानैदेखिको त्यो भावना थियो। म गएको छु हिरालालजीकोमा, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मान्छे सबै एउटै हो क्या, मान्छे मान्छेमा कहिले पनि फरक गर्नुहुन्न।
दर्शकबिन, हामी डाक्टर भोला रिजालसँगको कुराकानीमा छौँ। अर्को साता फेरि उहाँसँग कुराकानी गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।